हतारमा हामीले गरेपछि पनि होइन, अहिले नेपाल सरकार निष्क्रिय छ नि त। अहिले त हाम्रो सरकार हो नि त, त्यहाँ त हाम्रो सरकारमा पनि एकजना मन्त्री मात्र हो नि त, एकजना प्रधानमन्त्री मात्र हो नि त, अरू कार्यालय त केही पनि चलेको छैन। सबैजना मिलेर भनेको नेपाल आर्मीलाई बाहिरबाट सबहरू ल्याउनु पर्छ। अहिले हामीले एकजना सब पनि छुट्यायो नि, ए तिनीहरू मात्र सब, तिनीहरू मात्र सही, हाम्रो चाहिँ सही होइन
छुट्यायो, पक्षपाती गरे जस्तो भइहाल्छ नि देख्नलाई त बाहिरबाट सबै कुरा।
यस्तो छ नि त। अनि फेरि उसले पनि भन्छ ए तँ लिडर हो, एक्ज्याक्टली एउटा सम्मान हुनु पऱ्यो नि त।
सबैलाई एउटा सम्मान होस् होइन, शहीदहरूलाई सबैलाई एउटा सम्मान होस्।
हामीलाई सरकारलाई सहयोग गर्ने हो क्या हामीले अहिले भनेको क्या होइन। सरकारको अगेन्स्टमा त अहिले जाने हो नि त, सरकारको अगेन्स्टमा गऱ्यो भने त हामी एकअर्कासँग जुधेकै हो क्या। नेताहरूले गर्नु खोजेकै त्यही हो क्या, तपाईँ हामीलाई जुधाउनु खोजेको क्या। डिमान्ड भनेको त अहिले पहिलो त यो डिमान्ड हो क्या, हाम्रो शहीद घोषणा गर्नु पर्यो, बाँकी जतिजना छ उनीहरूको उपचारहरू गर्नु पर्यो। अब त्यहाँ तपाईँको पैसा छैन भनेर भन्छ नि, यिनीहरूसँग पैसा छैन भनेर भन्छ नि, सबै खाइसक्यो होइन,
खाडीमुनि गाडेर चाहिँ लगेर पैसा जति घरमुनि जलाएको छ।
सबै खाइसक्यो अनि कसरी पैसा त्यो एकअर्कालाई साथ दिँदै होइन जब अगाडि बढौँ, हाम्रो सरकार हामी आफै बनाउनु क्या। अब चाहिँ क्या होइन।
हामीले अन्तरिम सरकारलाई बचायौँ भने अर्को सरकार आउने निश्चित छ, बचाएनौँ भने अनिश्चित छ।
अनि म चाहिँ भात पनि खान्न, मैले त्यहाँको एक पानी पनि खाएको छुइनँ है हजुरले। बिहान 8 बजे गएँ, मलाई आर्मीले पानी दियो, आर्मीले हाम्रो पानी हो सर भने अह म खाँदिनँ, खाना म खाँदिनँ, म अशुद्ध हुन चाहदिनँ, म यहाँको पानी खाएर। म सोध्नुहोस् त्यहाँको आर्मीहरूलाई है।
परेर शहीद हुनुभएको छ। हाम्रो पीडा सुनिदिनुपर्छ हैन। हामीलाई अब यो 3-4 दिन अगाडिसम्म त हामीलाई अब यो सरकार ढलेको छ, हामी बोल्ने बाटो हाम्रो सुनिदिने कोही पनि थिएन हैन। हिजोदेखि चाहिँ अलिकता आशा पलाएको छ हैन।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
वार्ता हुँदैछ कि सकियो, भइसक्यो,
वार्ता त तपाईँ भइसक्यो होइन, वार्तामा यति त हो नि, हाम्रो डिमान्ड छ पुरा गर्नु, सिम्पल होइन, पुरा गर्छ सरकारले।
त्यति हो। हामीले के गरेका छौँ, हाम्रो
सरकारले पुरा, मैले नन नेगोसिएबल डिमान्ड भनेर भनेको छु क्या मैले।
डिमान्डहरू छ होइन, त्यो हाम्रो कार्यान्वयन होस् होइन, त्यही हाम्रो माग होइन।
हो हाम्रो होइन, एकैछिन हजुर सबैजना बोल्यो भने कसरी हुन्छ भन्नुहोस् न, तपाईँहरू सल्लाह गर्नु पऱ्यो नि त।
हाम्रो प्रत्येकै मात्रै
मैले अघि भित्र पनि त्यही सल्लाह गरिरहेको हो क्या है। मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ एकैछिन दाइ, त्यसो हजुर भन्नुहोस् न है। मैले के भनेको भन्दाखेरि चाहिँ अहिले नेपाल बाहिर पनि कति तपाईँको सबहरू छ क्या होइन, उनीहरूलाई पनि शहीद घोषणा गरेर उनीहरूलाई ल्याउनु पर्छ कि पर्दैन त हामीले।
नेपाल बाहिर पनि धेरै छन् होइन, के अरे यो काठमाडौँ भ्यालीभन्दा
हो अब हामीले अहिले हतार हतारमा हामीले गरेपछि पनि होइन, अहिले नेपाल सरकार निष्क्रिय छ नि त। अहिले त हाम्रो सरकार हो नि त, त्यहाँ त हाम्रो सरकारमा पनि एकजना मन्त्री मात्र हो नि त, एकजना प्रधानमन्त्री मात्र हो नि त, अरू कार्यालय त केही पनि चलेको छैन, चल्ने माध्यम पनि छैन यिनीहरूको त होइन। हामीले अहिले तपाईँको गर्न सक्ने भनेको तपाईँको हामी सबैजना मिलेर भनेको नेपाल आर्मीलाई बाहिरबाट सबहरू ल्याउनु पर्छ। अहिले हामीले एकजना सब पनि छुट्यायो नि, ए तिनीहरू मात्र सब, तिनीहरू मात्र सही, हाम्रो चाहिँ सही होइन
छुट्यायो, पक्षपाती गरे जस्तो भइहाल्छ नि देख्नलाई त बाहिरबाट सबै कुरा।
यस्तो छ नि त। अनि फेरि उसले पनि भन्छ ए तँ लिडर हो, एक्ज्याक्टली एउटा सम्मान हुनु पऱ्यो नि त हामीलाई।
सबैलाई एउटा सम्मान होस् होइन, शहीदहरूलाई सबैलाई एउटा सम्मान होस् जेन्जीको शहीदहरूलाई।
अब यसको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ हाम्रो प्रहरी प्रतिष्ठानहरू प्रहरीहरू चाहिँ सबै निष्क्रिय रहेछ है। उनीहरूले शनाखत गर्ने हो नि त, कहाँ कहाँ छ सबहरू के के छन् उनीहरूले शनाखत गर्ने हो नि त। त्यो पनि निष्क्रिय रहेछ क्या। अब तपाईँको
अहिलेको अवस्था निस्किँदैन छ, अहिलेको अवस्था
अहिलेको अवस्था निष्क्रिय रहेछ। अब फेरि त्यहाँ गएर तपाईँको सबै जलाएको त हामीले त होइन नि त, सबै यिनीहरूको कार्यकर्ता के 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 लाएर हामीलाई भडुवा भनेर यो हाम्रो इमेज नराम्रो बनाउनु खोजेको हो नि त, आरोप बनाउनु खोजेको हो नि त होइन।
होइन, आरोप मात्रै हो नि हामीलाई त, आरोप मात्रै हो।
हाम्रो बच्चाहरूलाई त्यो 20 वर्षको 22 वर्षको जति हाम्रो भाइहरू छ उनीहरूले हानेछ छैन त,
हामीले त्यो शिक्षा दिएर हुर्का होइन नि त, हामीले भित्र घरमा हाम्रो त होइन नि त, हामीले त मात्रै।
छैन त त्यही शिक्षा क्या। त्यही भएर होइन मैले नेपाल आर्मीलाई नै अहिले म रिक्वेस्ट गर्छु होइन, यो कहाँ कहाँ पहिचान त सुरुमा गर्नु पऱ्यो। सबसे।
फास्ट गर्नु पऱ्यो नि त, पहिचान गरेपछि फेरि ल्याउनु पऱ्यो हेलीबाट, होइन ल्याएर उहाँहरूले यहाँ राख्नु पऱ्यो, अनि बल्ल हाम्रो त यो सम्मान गर्नु पऱ्यो नि त, एकजना छुटाउनु त भएन नि त। हजुरको प्रेसर दिइराख्नु भएको छ, एट the same time चाँडो गर भनेर भन्नुभएको छ, फेरि खोज्नु पनि पर्ने छ, कन्फर्म पनि गर्नु छ होइन। हामीहरू पनि हामी नेपाल भलन्टियर्स भएरै लाग्ने हो क्या, सरकारलाई सहयोग गर्ने हो क्या हामीले अहिले भनेको क्या होइन। सरकारको अगेन्स्टमा त अहिले जाने हो नि त, सरकारको अगेन्स्टमा गऱ्यो भने त हामी एकअर्कासँग जुधेकै हो क्या, नेताहरूले गर्नु खोजेकै त्यही हो क्या, तपाईँ हामीलाई जुधाउनु खोजेको क्या।
पहिलो प्राथमिकता भनेको यो शहीदहरूलाई गरिदिउँ भन्नु अहिले होइन, पहिलो प्राथमिकता भनेको है।
अहिले प्राथमिकता पहिलो नै तपाईँको शहीदहरू हो क्या हाम्रो
त्यही त, शहीदहरूको डिमान्ड के छ, उनीहरूको होइन फ्यामिलीलाई त्यो पहिलो प्राथमिकता राखौँ होइन।
हो होइन, पहिलो प्राथमिकता त्यही हो हाम्रो।
हाम्रो
सेकेन्डमा चाहिँ
त्यसपछि अनि अर्को अब मन्त्री मन्त्र बनाउनेहरू सबै बिस्तारै
प्राइभेट के अरे
त्यो पछिको हो, पछि कुरा हो, त्यो पछि कुरा हो।
गर्ने होइन, त्यो पछि कुरा
मन्त्री पनि तपाईँ हामीले चुज गरेर पठाउनु हो क्या त्यहाँ क्या होइन।
त्यही त।
अब त्यो अरू जस्तो पहिला जस्तो यो त्यो भन्ने हुँदैन नि त, बेस्ट मान्छे जानु पऱ्यो त्यहाँ होइन। त्यो धेरै कुरा छ क्या, तर त्यो नीतिगत कुरा भनेको त्यो पछि कुरा हो क्या। हामीले डिमान्ड गऱ्यो भनेको, हामीले डिमान्ड भनेको त अहिले पहिलो त यो डिमान्ड हो क्या हाम्रो, शहीद घोषणा गर्नु पऱ्यो, बाँकी जतिजना छ उनीहरूको उपचारहरू गर्नु पऱ्यो। अब त्यहाँ तपाईँको पैसा छैन भनेर भन्छ नि, यिनीहरूसँग पैसा छैन भनेर भन्छ, सबै खाइसक्यो होइन,
खाडीमुनि गाडेर चाहिँ लगेर पैसा जति घरमुनि जलाएको छ, सकिएछ खै।
सबै खाइसक्यो, अनि कसरी पैसा हुन्छ? अनि प्रधानमन्त्री चाहिँ सबै यिनीहरूले खाइसक्यो, कहाँबाट पैसा हुन्छ तपाईँहरूसँग भनेर गाली गर्दैछ होइन। त्यही भएर प्रधानमन्त्री भनेको हाम्रो प्रधानमन्त्री हो क्या अहिले क्या,
त्यही त, अहिले हाम्रो जेन्जीको प्रधानमन्त्री
अहिलेको त हामीले नि सत्ता हाम्रो हातमा छ त नि, हाम्रै सत्ता त हाम्रो हातमा छ नि अहिले त, कसैले
जेन्जीको प्रधानमन्त्री हो क्या। सत्ता हाम्रो हातमा छ भनेर भनेको क्या, यो सत्ता तपाईँले मैले नलडेको भए, त्यतिखेर अनसन नबसेको त्यहाँ चुप लाएर बसेको भए, म त्यतिखेर हजुरले भन्यो नि त्यतिखेर नआएको भए, अर्काको हातमा गयो तपाईँले यसरी बोल्नु सक्थ्यो मसँग?
हजुर हाम्रो बलिदान खेर जान्थ्यो नि, बलिदान खेर जान्थ्यो।
कोहीसँग एक्सेस हुन्थ्यो? प्रधानमन्त्रीसँग यतिकै सजिलो एक्सेस हुन्थ्यो? ए बाबा त्यहाँ लाइन लेखाउनु पऱ्यो, नाम टिपाउनु पऱ्यो, भित्र भन्नु पऱ्यो, म आउँदैछु है भनेर भन्नु पऱ्यो, अनेक गर्नु पऱ्यो, त्यही पनि अह तपाईँलाई भेट्न भ्याउँदैन, तपाईँ एक हप्तापछि आउनु भनेर भन्छ। तर हजुरहरू त सँग त अहिले जनतासँग एक्सेस छ नि, 2 घन्टामा हजुरहरू आउनु सक्नुभयो नि त।
हजुर
त्यो त हाम्रो सरकार हो नि त होइन। यो सरकारले चाहिँ हामी बचाउनु पर्छ क्या, हामीले सहयोग गर्नुपर्छ क्या, हामीले सबैजना मिलेर।
सबै हातेमिलो गरेर चाहिँ यसलाई बचाउनेतिर लाग्नुपर्छ, हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ अझै पनि।
हामी अब हातेमिलो गरेर सरकार, त्यो सरकार हो भनेको मतलब तपाईँहरू सरकार हो क्या, तेरो अगेन्स्टमा जान्छु भने त हाम्रो अगेन्स्टमा जानु क्या अहिलेको टाइममा चाहिँ क्या।
हजुर हजुर
किन उहाँ त पार्टीको कार्यकर्ता त होइन नि त, स्वतन्त्र उम्मेदवार हो नि त, उहाँ त स्वतन्त्र हो नि त होइन।
हजुर
त्यो भएर एकअर्कालाई साथ दिँदै होइन जब अगाडि बढौँ, हाम्रो सरकार हामी आफै बनाउँ क्या अब चाहिँ क्या होइन।
हामीले अन्तरिम सरकारलाई बचायौँ भने अर्को सरकार आउने निश्चित छ, बचाएनौँ भने अनिश्चित छ, सम्भव छैन।
अनि त्यही भएर सबैजना मिलेर गर्नुपर्छ क्या हामी। यिनीहरू धेरै अगेन्स्ट एकदम धेरै गेम खेलिरहेको छ।
हातेमिलो गर्न अझै आवश्यक छ, धेरै आवश्यक छ अझै पनि।
अब पत्र पत्रिकामा फेरि नाम देखाउन थाल्छ, ए हामी यो संविधानको अगेन्स्टमा पार्टीको त्यो पार्टीको त्यो भनेर भनिरहेको छ। हुन त मैले कसैलाई जलाउ कसैलाई मार मैले भनेको छुइनँ, मैले होइन, मैले कसैलाई पनि भनेको छुइनँ। मैले जहिले नै प्रोटेक्ट गरेर म चाहिँ भात पनि खान्न, मैले त्यहाँको एक पानी पनि खाएको छुइनँ है हजुरले।
त्यो भन्नुभएको छैन, त्यो
बिहान 8 बजे गएँ, मलाई आर्मीले पानी दियो, आर्मीले हाम्रो पानी हो सर भने अह म खाँदिनँ, खाना म खाँदिनँ, म अशुद्ध हुन चाहदिनँ, म यहाँको पानी खाएर। म सोध्नुहोस् त्यहाँको आर्मीहरूलाई है, मैले बोलेको कुरा गलत हो भने मैले भाषण दिएको होइन है, त्यहाँको आर्मीहरूलाई सोध्नु, म पानी मैले बाहिरबाट ल्याएर पानी खाएको अझै पनि, मलाई पाप लाग्छ भनेर क्या।
घाइतेहरू साथीहरूलाई पनि भेट्नु चाहने होला, त्यसले उहाँहरूलाई पनि फेरि आएन भन्ने भएको छ होइन।
अरूलाई पनि टाइम दिनुहोस्, हामीले बुझिसक्यौँ हजुरको लागि, हामीले आरोप लाग्दैन हजुरले यो मात्रै
त्यसलाई त्यो गर्ने हो कि? ठिक छ, ठिक छ।
मलाई चाहिँ साथ दिनु क्या, मलाई चाहिँ साथ दिनु पऱ्यो।
बुझिदिनुहोस्। हामीले माध्यम बनाइदिनु भयो, हामीलाई त्यही नै राम्रो छ। हामी सबै हामी हौँ, हामी हातेमालो सधैँ गर्छौँ नि, हातेमालो हामी सधैँ छौँ, हामी सबै हामी हौँ।
म अलिक होइन, म त हजुर अगाडि हो क्या मेरो लागि। मेरो ब्याकग्राउन्ड हेर्नु न तपाईँहरूले, मैले कहिले पनि हुन्छ नि एउटा सानो एउटा बहिनी भएको टाइममा नि म कुदेको छु क्या, म यस्तै नै हो, मेरो बानी नै यस्तो हो क्या
अनि हामीले हजुरलाई राम्रोसँग चिनिसक्यौँ, हजुरलाई आपत्ति आफूलाई सम्हाल्नुहोस्, पहिले हाम्रो माध्यम मात्रै बनिदिनु
है।
तपाईँ डह्रो
भयो त डर, पहिले चाहिँ आफूलाई सम्हाल्नु।
म मेरो सक्ने चाहिँ म गर्छु क्या, म होइन, म
हाम्रो पीडा पोखाउने नै हामीले तपाईँलाई मात्रै हो, अरू
हामी ब्याकमा त छँदैछ
यति कुरा बुझ्नु कि होइन, म यो देश बनाउँदै बनाउँदै भए पनि मऱ्यो भने पनि मलाई केही छैन क्या, बुझ्नुभयो।
कसलाई भन्न जाने, खोइ कसलाई भन्न जाने?
म अन्तिम साससम्म म यस्तै नै हो कि, मेरो बानी यस्तो हो क्या। यो त सपना त तपाईँ हामीको हो नि, यो त 80 वर्ष पछिको आएको सपना हो नि त, यो त जनता पावरफुल भएको हो नि त बल्ल। पहिला त नेता पावरफुल थियो, अहिले तपाईँहरू पावरफुल हुनुहुन्छ। एक कलमा तपाईँहरूसँग आइजिपीको एक्सेस छ, एक कलमा तपाईँहरू प्रधानमन्त्रीसँग एक्सेस छ। कुनै समयमा इतिहासमा, नेपालको इतिहासमा हजुरहरूसँग यति पावरफुल त थिएन त।
योसँग पावर थिएन। हाम्रो त अहिले सत्ता हातमा छ भनेपछि पावरको कुरै छोड्नु, सत्ता नै हाम्रो छ, सरकार नै हाम्रो छ, हामीलाई के को डर छ?
त्यही भएर मलाई हाम्रो सरकार हो भनेर हामीले बुझ्नुपर्छ क्या है।
हामीले हाम्रो सुन्नुपर्छ सरकारले, हाम्रो नसुनी कसले सुन्छ त?
एक्ज्याक्ट।
मेन पीडितहरू शहीद भाइहरूको पीडितहरूको कुरा सुन्नुपर्छ मेन सरकारले।
कसको सुन्छ? हजुर
होइन,
हाम्रो माग
कुरा ल ठिक छ, तपाईँ कता जानुपर्ने ठिक छ होइन, कुरा हजुर कता जानुपर्ने घाइते बिरामीहरू त्यो जानु होला होइन, यो चाहिँ अगाडि कुरा बढ्दै गरौँ ल है।
अहिले भइसक्यो, सुनवाई भइसक्यो नि त हाम्रो। हजुर अरूलाई पनि टाइम दिनुहोस्, हजुरले आफूलाई पहिला सम्हाल्नुहोस् है, पहिले आफूलाई सम्हाल्नुहोस् है, हजुर नगर्नुहोस्। हजुर।
त्यति गरे भयो क्या बाबु?
म मरुन्जेल चाहिँ म
फर्कु भनिरहेको
मैले गर्नु
यति भयो।
फर्स्टमा हान्ने हो, हानेर ठोक्ने हो ब्युरोक्रेटमा, कसैलाई नछोड्ने हामीले। करप्सन जति जाने एउटा हाम्रो
त्यति चाहिँ गर्नुपर्छ, हाम्रो साथ त्यहीँ छ।
हुन्छ हुन्छ हुन्छ, म गएँ ल, मलाई नेता नबनाइदिनु ल प्लिज है, म जनता नै।
मेरो उर्मिला प्रधान, घर सिन्धुपाल्चोक।
हजुरको? हजुर
मेरो चाहिँ आफ्नै भान्जा परेको हो,
हजुर। भान्जाको नाम चाहिँ कृष्ण श्रेष्ठ।
श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठ, सिन्धुपाल्चोक।
श्री कृष्ण श्रेष्ठ सिन्धुपाल्चोकबाट चाहिँ जेन्जी आन्दोलनमा आउनुभएको थियो।
हजुर, सिन्धुपाल्चोकबाट जेन त्यहाँ परेर शहीद हुनुभएको छ। हाम्रो पीडा सुनिदिनुपर्छ होइन। हामीलाई अब यो 3-4 दिन अगाडिसम्म त हामीलाई अब यो सरकार ढलेको छ, हामी बोल्ने बाटो हाम्रो सुनिदिने कोही पनि थिएन होइन। हिजोदेखि चाहिँ अलिकता आशा पलाएको छ होइन, केही हुन्छ कि भनेर हामीले आशा पलाएको छ। मेरो दुईवटा भान्जामा सबै गर्ने भान्जा नै उहाँ नै थियो होइन। जेठा भान्जा त अब सोझो लाटो केही गर्न सक्नुहुन्न, त्यो भान्जाले सब थोक हरेक कुरा गर्ने चाहिँ उहाँ नै हुनुहुन्थ्यो। मेरो दिदीको मेन खाम्बा नै ढलेको छ। मेरो दिदीको धेरै सपना थियो, धेरै। अब दिदी यो अवस्थामा आएर बोल्न पनि सक्नुहुन्न, ल्याएर राख्ने ठाउँ पनि छैन, अब बिहोसको बिहोस हुनुहुन्छ। त्यही भएर अब अगाडि बढ्ने भनेको हामी नै हो।
कति उमेरको हुनुहुन्थ्यो उहाँ?
22 वर्षको माल्टा जानको लागि सबै तयार, यो दसैँ अगाडि भिसा आउन लागेको थियो।
पहिलो दिनै बित्नु भएको है?
पहिलो दिन बानेश्वरमा सबभन्दा अगाडि गोली नै भान्जाले खाएको भन्ने आन्दोलनको दिनमा श्रीकृष्ण श्रेष्ठ।
आन्दोलनको दिनमा। उहाँको शुभ नाम? श्रीकृष्ण श्रेष्ठ।
के भनेर चाहिँ घरबाट निस्किनु भएको थियो?
घरबाट जाँदाखेरि निनी, उहाँको निनीसँग बस्नुहुन्थ्यो।
हजुर
अनि बस्दाखेरि चाहिँ म एकछिन यो कुनै सरकार कुनै यो पार्टीगत हिसाबको आन्दोलन होइन, यो हाम्रै लागि हो, म एकछिन मात्र गएर आउँछु भनेर हिँड्नुभएको। 10 बजीतिर हिँड्दा हामीले खबर चाहिँ त्यही 4-5 बजे पायो, खुट्टामा गोली लागेछ भनेर खबर आयो। तर हामी हस्पिटल धाउँदा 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 लास्ट अब सुन्नामा आउँदा चाहिँ एभरेस्ट हस्पिटलमा लगेको थियो अरे। एभरेस्ट हस्पिटलले पनि एउटा गोली त निकाल्न सक्थ्यो होला नि,
हजुर हजुर।
हो।
एउटा गोली निकाल्न सक्थ्यो।
गोली चाहिँ कहाँ लागेको थियो?
यस्तो कोखामा एउटा, खुट्टामा एउटा लाग्यो।
कोखामा दुईटा गोली लागेको।
म एभरेस्ट हस्पिटलमा नि गुनासो गर्न चाहन्छु, त्यो प्राइभेट हस्पिटल हो होइन।
हजुर।
हो, हाम्रो भान्जाको चाहिँ साथीहरू कोही थिएन, अरूहरूले भिडियो सहित छ होइन। अरूहरूले उतालाई बाइकमा कोसिस गरेछ, 2-3 चोटि कोसिस गर्दा नसकेर एम्बुलेन्स राख्थ्यो। न बेलैमा अलि उपचार भएको भए हाम्रो भान्जाको केही न केही हुन्थ्यो कि भन्ने आशा राखेको छु। एभरेस्ट हस्पिटलले पनि सक्दैन भनेर ट्रमा ट्रान्सफर गरेछ। कस्तो कस्तो उपचार गर्छ भने एउटा गोली निकालेर अलिकता उहाँलाई केही अक्सिजन सक्सिजन दिनुभएको भए त केही न केही त हुन्थ्यो होला नि। तर हामीले हस्पिटल खोज्दा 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 ट्रमामा पनि हामीलाई एकैचोटि छिर्न दिएन, पुरै भिड थियो, माहौल थिएन। अनि नाम अब भान्जासँग कोही भए पो त्यहाँ नाम भने पो नाम लिस्ट आउँछ त। भान्जाले आइडी साइडी केही बोक्नु भएको छैन छ, आइडी साइडी केही नबोक्ने, नाम खुलेन। तर त्यहाँबाट जानै दिएन। श्रीकृष्ण श्रेष्ठ यहाँ छ कि छैन भन्दा हामीलाई भित्र जानै दिएन, गार्डले जानै दिएन। अनि हाम्रो अर्को दुईजना भाइहरू छ, त्यो भाइहरू चाहिँ पछाडिबाट छिरेर जस्तो हेर्दाखेरि दुईवटा लास रहेछ अरे, दुईवटा लासमा एउटा हाम्रो भान्जाको परेको छ।
कति बजी खबर आयो तपाईँहरूलाई चाहिँ? कति बजी तपाईँले भेट्न पाउनुभयो?
बेलुका 7:30तिर
कुन हस्पिटलमा भेट्नुभयो भन्नुभयो?
ट्रमा हस्पिटलमा हामी जाँदाखेरि मृतक
ट्रमामा है।
मृतक अवस्थामा।
अवस्थामै भएर पनि छोपिसकेको रहेछ।
ए, शव नै देख्नुभयो तपाईँले?
सब नै देखेर त्यहाँबाट बेलुका हामीलाई फेरि खबर आएन कि बिहान फेरि ट्रमा रातारात ट्रमा सार्यो अरे भनेर, ट्रमाबाट टिचिङ सार्यो अरे भन्ने खबर आयो होइन।
जिउँदै चाहिँ भेट्नु पाउनु भएन। हजुर।
अनि बिहान ट्रमा आउँदाखेरि पुलिसको भिड थियो, हामीलाई भित्र जान दिएको थिएन, लास देखेको थिएन। पछि हामी जबरजस्ती झडप गरेर भित्र गयौँ, लास देख्यो, पछि हाम्रो मान्छे भनेर पत्ता लाग्यो। त्यही हो, अब हाम्रो माग पुरा हुनुपर्छ, हाम्रो भान्जाहरू शहीदमा घोषणा हुनुपर्छ। मेरो दिदीको सबैभन्दा खाँबो ढलेको छ होइन, सबभन्दा सबै गर्ने भान्जा नै उहाँ थियो। त्यही भन्न चाहन्छु।
घरमा कति दिदीको चाहिँ कति छोरा छोरी?
दुईवटा छोरामा कान्छा छोरा परेको हो, कान्छा छोरा परेको 22 वर्ष मेरो भान्जा दसैँ अगाडि नै विदेशको लागि पैसा 2-3 लाख ऋणमा दिइसकेको हुनुपर्छ।
उहाँ दुई कान्छो छोरा चाहिँ पर्नुभयो। हजुर हजुर।
हस्, धन्यवाद दिदी है।
हस्, धन्यवाद है।
ल सबैसम्म आउनु त म भनिदिन्छु।
सबैसम्म सुन्नु है, एउटा कुरा माथि बसेर कुरा गर्नु,
एक्सक्युज मी है।
तल बस्नु, अरू तल बस्नु है, अरू तल बसेर सुन्नु है, अरू तल बसेर सुन्नु, अरू तल बसेर सुन्नु है।
यता आउनुहोस् है। लिएर आउँछु मागेर एकचोटि। कस्तो दाइ छ उयो यहीँ होला, यहीँ दाइ त्यो माइक छ एकचोटि पाउन हो।
यहाँ गाडीमा होला सुन त।
ल भित्र चाहिँ हाम्रो जेन्जीको समूह प्रधानमन्त्रीसँग बसेर सबैजना बसेर हाम्रो छलफल भएको छ। हामीले जति माग राखेका छौँ त्यो मागहरू चाहिँ सबै पुरा गर्ने भनेर प्रतिबद्धता मौखिक रूपमा आएको छ। आज शनिबार भएको भएर लिखित गर्नलाई कर्मचारी नभएको भएर भोलि बिहान 9 बजे चाहिँ बोलाएर लिखित सम्झौता गर्ने भनेर निर्णय भएको छ। आजलाई यति नै छ।
अनि जो जो परिवार छुट्टिनु भएको छ हामीसँग आएर जुटिने होला,
हामीसँग जोडिनु, हाम्रोसँग जोडिनु होला। भोलि हामी आउँदैछौँ। छुटिनु भएकोहरूलाई पनि हामीले एड गर्छौँ, एड गरेर हामी लान्छौँ। हाम्रो मागहरू पुरा गर्ने प्रतिबद्धता भएको छ भित्रबाट।
त्यति मात्र हो अहिले।
प्रधानमन्त्रीले गर्नुभएको छ, जेन्जी समूहले पनि गर्नुभएको छ। अब भोलि चाहिँ लिखित सम्झौता गरेपछि मात्रै हामी अर्को पोस्टमार्टम गर्ने, शव लाने, त्यसपछि सुरु हुन्छ है।
पछि मात्र हाम्रो पोस्टमार्टमको सुरु हुन्छ, त्यसपछि सुरु हुन्छ है।
आजलाई यति छ, आज लागौँ अब।
अहिले त्यति गर्यो, अब लागो केही नगर्नु ल।
ल हस्, नमस्कार।
हजुर हजुर लागो।
अब भइरहन्छ नि त्यो त, जाउँ न अब। ल ती प्रचलन कार्यक्रम हाम्रो टिचिङ अगाडि भइरहेका दिएका छन्। लिखितम भोलि सम्झौता गर्नुभएको छ, कुरै सिद्धियो।
जस खुसी खुसी छौँ। आज हाम्रो माग पुरा भएको छ, गर्छु भन्नुभएको छ मौखिकमा, अब लिखितमा भोलि दिन्छु भन्नुभएको छ। जे होस् हामी खुसी छौँ।
हजुर, नाम चाहिँ के थियो होला?
मेरो सिर्जना श्रेष्ठ, मेरो बाबु हो, नाति,
हजुर, नातिको चाहिँ डेथ भयो जेन्जीको आन्दोलनमा।
नातिको डेट। हजुर, जेनजी।
अहिले भित्र गएर आउनुभयो तपाईँहरू होइन?
हजुर, भित्र गएर आएको।
उहाँ चाहिँ कति बजेतिर जानुभएको थियो, कसरी जानुभएको थियो?
उहाँ 10 बजेतिर आन्दोलनमै गयो।
आन्दोलनमा जानुभयो। तपाईँले कतिखेर खबर पाउनुभयो त?
हामीले त 7 बजेतिर खबर पाएको।
बेलुकाको 7 बजे खबर पाउनु भएको थियो तपाईँले बल्ल। उहाँको नाम चाहिँ?
ए हस् हस्, thank you है।
यति बेला जेन्जीको आन्दोलनको क्रममा मारिएका जेन्जीहरूको माग राखेर चाहिँ प्रधानमन्त्री बालुवाटार आउनुभएको थियो प्रधानमन्त्रीको निवासमा र सबैजना उहाँ बाहिर निस्किनु भएको थियो र उहाँहरूको माग चाहिँ पुरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ भनेर अभिभावकहरूले भनिराख्नु भएको छ। र भोलि आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ लिखित गर्न नभएकाले भोलि माग पुरा गर्ने उहाँले जनाउनु भएको छ।